यस्तो छ, धान सुपर जोन भन्नाले ओगटेको क्षेत्रफल चाहिँ यो राजापुरका सबै वडाहरू, गेरुवा गाउँपालिकाको सबै वडा, त्यस्तै गरेर बारबर्दियाको 2वटा वडा र ठाकुर बाबाको एउटा वडा 9 नम्बर वडालाई चाहिँ समेटेको छ। यो सबै वडा गरेर लगभग लगभग 1000 हेक्टरभन्दा माथि चाहिँ चैते धान क्षेत्रफल चाहिँ विस्तार छ। विशेष गरी अब यो क्षेत्रलाई नै चैते धानको सुपर जोन गराउनुको मुख्य उ चाहिँ भनेको यो सिँचाइको सुविधा राम्रो भएको। बर्खामा पनि लगाउने धान अथवा चाहिँ चैतेमा लगाउने धान दुइटैलाई चाहिँ धान भनिसकेपछि पानीको मात्रा चाहिँ एकदमै धेरै आवश्यकता हुन्छ होइन। अब यहाँ चाहिँ अलिकति सिँचाइको सुविधा राम्रो भएको हुनाले चैते धान चाहिँ क्षेत्रफल विस्तार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो क्षेत्रमा चाहिँ चैते धान क्षेत्रफल चाहिँ विस्तार गरिएको हो। अब अहिले त अब भर्खरै हाम्रो सिजन सुरु हुँदैछ, भर्खरै यो ब्याडहरू राखिराख्नु भएको छ कृषकहरूले होइन। पोहोर सालकै अब डेटा हेर्ने हो भनेपछि त्यही हो 1000 1100 हेक्टर जति चाहिँ क्षेत्रफल छ भनौँ। अब यस्तो छ, सिफारिस चाहिँ अब हर्दीनाथ 1, चैते 5 लगायतका जातहरू छन्। अब यहाँका कृषकहरूले पनि रुचाइएको भनेको चाहिँ हर्दीनाथ 1 छ, किन भन्दा अलि 120 दिन पाक्ने समय हो, अरूभन्दा चाहिँ छिटो पाक्ने भएको हुनाले पछि बर्खे बाली लगाउँदाखेरि समस्या नहोस् अथवा मनसुन सुरु हुनु अगावै काट्न सकियोस् भन्ने उद्देश्यका साथ चाहिँ यहाँको किसानहरूले पनि रुचाएको हुनाले हर्दीनाथ लगभग लगभग हाम्रो यो चैते धान सुपर जोन क्षेत्रभरि नै हर्दीनाथ 1 नै लगाइन्छ। अब ब्याट राखेको अब उपयुक्त रोप्ने समय भनेको चाहिँ लगभग 22 देखि 25 दिनको बेर्ना भनेको एकदमै उपयुक्त मानिन्छ। चैते धानको केसमा चाहिँ बर्खेभन्दा अलिकति बाक्लो लगाउनुपर्छ, किन भन्दाखेरि बर्खे धान जस्तो चाहिँ चैते धान अलिकति ठुलो बोट नहुने भएको हुनाले बर्खेभन्दा चाहिँ अलिकति स्पेसिङ चाहिँ कम राखेर रोप्न भनेर चाहिँ हामीले सुझाव दिन्छौँ। अब धेरैमा धेरै 30 दिनभन्दा बुढो बेर्ना चाहिँ नरोप्न नै हामीले सुझाव गर्छौँ। सिँचाइकै कुरा गर्ने हो भनेपछि अब एकदमै मेन कुरा भनेकै नै अब उत्पादनलाई हेर्ने हो भने सिँचाइ नै हो महत्त्वपूर्ण कुरा। अब रोकिसकेपछि अब हामीले चाहिँ प्रायः अब यो हिल्याएर नै रोप्ने चलन छ होइन, त्यही भएर अब रोप्दाखेरि राखिन्छ। त्यसपछि चाहिँ अब रोपिसकेपछि चाहिँ अब 8-10 दिन 10-12 दिनको ग्यापमा चाहिँ निरन्तर सिँचाइ चाहिँ दिन हामीले चाहिँ गरिरहेको छौँ। मौसम हेरेर अब कतिको एकदमै हावा चल्ने मौसम, एकदमै घाम लाग्ने मौसम छ भने खेत चाँडो सुक्खा हुने भएको हुनाले मौसम हेरेर चाहिँ सिँचाइ चाहिँ त्यसरी नै हामीले उहाँहरूलाई चाहिँ सुझाव दिन्छौँ।